यो खास गरी राजनीतिमा, नेपालको राजनीतिको मात्र कुरा भएन, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा कन्ट्रोभर्सी थ्योरी किन हाबी हुन्छ? यो विरोधाभास सिद्धान्त, कन्ट्रोभर्सी क्रिएट किन गरिन्छ? बडा अचम्म लाग्दो कुरा छ। यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा अहिले यहीँ छोडेर नेपालको पोलिटिक्सको कुरा गरौँ। सुरुवातदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने हरेक पार्टीमा, हरेक दलमा फरक किसिमको भाष्य निर्माण गरिन्छ, जहाँ कि आफ्नो पार्टी राम्रो, आफ्नो पार्टी सही, अर्को पार्टी, अरूका पार्टीका मान्छेहरू गलत भनेर त्यो किसिमको भाष्य निर्माण गरिन्छ। कतिपय कुरा थाहा पाइ पाइ गरिन्छ, कतिपय कुरा थाहा नपाई नपाई गरिन्छ। अझ पहिलाका पुराना पार्टीहरूका कुरा गर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादीका कुरा गर्ने हो भने त उनीहरूले आफ्नो एउटा सिन्डिकेटै खडा गरेको देखिन्छ, जहाँ कि उनीहरूले आफ्ना पार्टीका मान्छेहरू बनाउने विभिन्न तहगत रूपमा, इभन ब्युरोक्रेसी लेभलदेखि लिएर इभन पत्रकारिताको जगतमा पनि आफ्नो खालको क्रिएट गर्ने भनेको पार्टीकै रूपमा एमालेको छुट्टै पत्रकारहरू अथवा पत्रकारिक सङ्गठन भयो होइन, जर्नालिस्टको चाहिँ नै एउटा इन्स्टिट्युसनै खडा गर्ने, अनि त्यसबाट त्यसै अनुसार चाहिँ नि अरू खालका चाहिँ झुन्डहरू क्रिएट गर्ने र एउटा भाष्य क्रिएट गर्न लगाउने कि हाम्रो पार्टी सही, हामी राम्रा र अर्को पार्टी भनेको नराम्रो, यो यो कारणले नराम्रो, यो यो हिसाबले नराम्रो भनेर भएका नभएका कतिपय कुरा सत्य पनि होलान्, तथ्यगत पनि होलान् र कतिपय कुरा चाहिँ नि काल्पनिक र एउटा फ्यालसी भन्छ अङ्ग्रेजीमा, सुन्दाखेरि बाहिर चाहिँ ए हो त नि भने जस्तो खालको क्रिएट गर्ने, तर भित्र चाहिँ वास्तवमा त्यो वास्तविकता नहुन पनि सक्छ। कसैले इन्डियाको बारेमा आफ्नो कुरा गर्यो भने रको एजेन्ट भनिदिइहाल्ने, कोही अमेरिकाबाट आएको छ भने यो त अमेरिकाले पठाएको यो मान्छे अमेरिकन एजेन्ट भनिदिइहाल्ने। त्यसो गर्दा सजिलो पनि हुन्छ। किन सजिलो हुन्छ भने राजनीति गर्न भनेको सोझा सादा जनता, नेपाली जनता जसलाई शिक्षाको अभाव छ होइन, शिक्षाको कमी छ अथवा शिक्षा भए पनि चेतना हुनु र शिक्षा हुनु फरक कुरा हुन् र बक्सभन्दा बाहिर हेर्ने अथवा आफ्नै दिमाग आफ्नै चेतनाको प्रयोग गरेर कुन सही कुन गलत भनेर छुट्याउन सक्ने न उनीहरूसँग त्यो एक किसिमको ल्याकत रहन्छ, न उनीहरूसँग समय छ। र यो उनीहरूले ठ्याक्क बुझेका छन् र यो तरिकाको भाष्य चाहिँ क्रिएट गर्यो भने नेपाली जनतालाई अलिकति समेट्न सकिन्छ अथवा उनीहरूलाई चाहिँ पर्सुएड गराउन सकिन्छ, आफ्नो ठाउँमा आफ्नो बहसमा ल्याउन सकिन्छ भन्ने उनीहरूले बुझेका हुन्छन् र त्यो हिसाबले चाहिँ यो खालको भाष्य उनीहरूले निर्माण गर्छन्, जुनमा सत्यता कति पनि नहुन सक्छ र केही केही सत्यता हुन पनि सक्छ होइन। र यो उनीहरूले बुझेर बुझी बुझी कतिपयले थाहा पाएर जानेर नजानिकन गरेका हुन सक्छन्, कतिले थाहा पाई थाहा पाई आफ्नो बसमा आफ्नो टिम पार्नको लागि चाहिँ यस्तो खालको थियोरी उनीहरूले क्रिएट गरिरहेका छन्। खास गरी पोलिटिकल इलेक्सनको बेलामा त झन् यो एकदमै चलिरहेको हुन्छ र सोसल मिडियाबाट, ट्विटरबाट, सामाजिक सञ्जालबाट यिनीहरूले चाहिँ नि आफ्नो भाषालाई आफू कुन पार्टीको पक्षमा छ त्यो पक्षलाई राम्रो हुने हिसाबले र विपक्षको चाहिँ पत्ता साफ गर्ने हिसाबले अन्ठसन्ठ बोलेर र चाहिने नचाहिने कुराहरू बोलेर उनीहरूले चाहिँ डिसइन्फर्मेसन, मिसइन्फर्मेसन दिइराखेका हुन्छन्, जुन कुरा उनीहरूलाई पनि थाहा हुन्छ जो मान्छेले त्यो प्रवाह गरिराखेको छ, किनकि त्यसो गरेको खण्डमा केही मान्छेहरूलाई आफ्नो बसमा ल्याउन सकिन्छ र अर्को अपोजिसन पार्टीलाई चाहिँ को चाहिँ फेभरमा मान्छेहरू कम्ती पार्न सकिन्छ। तर उनीहरूले यसो गरिरहँदाखेरि हामीले चाहिँ नि देशकै अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरिरहेका हुन्छौँ भन्ने कुरा उनीहरू यो बुझ्दैनन् र खास गरी इलेक्सनको बेलामा त आफ्नो पार्टीलाई आफ्नो बढी मत पाउन र जित्नको लागि यस्ता खालका भाष्य प्रयोग गरिरहेका हुन्छन्। अब अहिले नै पनि हामीले हेऱ्यौँ भने एमाले बोल्ने शैली अर्को छ र भोलि उनीहरू फेरि गठबन्धन गरेर मिल्यो भने फेरि एउटै स्वर हुन्छ है, त्यसमा हामीले देखेकै हौँ, भोगेकै हौँ। र हामी चाहिँ जनता अलिकति बुझेनौँ भने पपेट जस्तो भएर यिनीहरूको भाष्यमा हामी यताउता नाचिरहेका हुन्छौँ र उनीहरूले हामीलाई नचाहिरहेका हुन्छन्। र अहिले आउन लागेको चुनाव जुन चाहिँ अन्तरिम गभर्मेन्ट सरकारले, अन्तरिम सरकारले चाहिँ सुरुवात अब लगभग लगभग आउने बेला हुन लागेको छ। अब यसमा हामीले हेऱ्यौँ भने विभिन्न भाषणमा उनीहरूले आफ्ना कुराहरू चाहिँ कल्पनातीत भएर र एकदमै फ्यालसी क्रिएट गरेर र कन्ट्रोभर्सी क्रिएट गर्ने हिसाबले विषयवस्तुलाई पस्किरहेका हुन्छन् र यसमा चाहिँ हामी एकदमै चेतनशील, एकदमै सचेत रहनु आवश्यक छ। कुन सही कुन गलत र कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हामी अगाडि एकदमै बुझेर जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने मान्छेको आफ्नो एउटा आस्था हुन्छ, विश्वास हुन्छ, तर त्यति हुँदाहुँदै पनि हामी सभ्य भएर बाँच्न सक्यौँ र सही सूचना लिएर अगाडि जान सक्यौँ र सही तरिकाले चाहिँ सन्देश दिन सक्यौँ र लिन सक्यौँ भने मात्र हामीले सभ्य समाजको विकास गर्न सक्छौँ। र यस्तो खालको भाष्यहरू राजनीतिमा आइ नै रहन्छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि यो चलि नै रहन्छ। तर हामी एज अ सिटिजन भएको हिसाबले र हामी चाहिँ नि राइट तरिकाले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।